टिममा हुन्थ्यो। खास हामीले चाहिँ स्क्रिप्ट लेभलमा किन बाहिर ल्याउने, डिस्कस किन गर्ने, को क्यारेक्टर कुन बेला फाइनल भयो भन्ने नै हामीले अलिकति गोप्य राख्न खोजेको थियौँ। अब मेरो विचारमा यो सब हल्ला, तपाईँले अहिले भने जस्तै हल्ला भने जस्तै हल्लै होला। Thank you.
भएको के थियो भनेदेखि म जापानमा थिएँ, अनि त्यसपछि हामी चाहिँ स्क्रिप्टकै फेजमा थियौँ। स्क्रिप्टमा चाहिँ दुईवटा क्यारेक्टर थियो, दुईवटा क्यारेक्टरमध्ये अभियसली कोही पोजिटिभ हुन्छ, कोही नेगेटिभ हुन्छ होइन। अनि त्यसपछि क्यारेक्टर कुन को कसलाई दिने भनेर असाइन भइसकेको थिएन र मिरुना इन भइसकेको छ भनेर पनि मलाई थाहा थिएन। मैले जवाब दिएको चाहिँ यहाँ अरू फिल्ममा पनि कुरा भइरहेको थियो, अनि मिरुना भएको फिल्ममा म होइन होला सायद, मैले गर्न लागेको फिल्ममा चाहिँ मिरुना छैन भन्ने हिसाबले चाहिँ होइन भनेको हो। अनि पछि चाहिँ पोजिटिभ नेगेटिभ क्यारेक्टरहरू चुज गर्ने क्रममा को रोजी बन्यो, को अर्को क्यारेक्टर बन्यो, त्यो भएको होइन। मैले ऊ भएको फिल्म गर्दिनँ भने ऊ भएको फिल्ममा म छैन भन्ने हिसाबले चाहिँ जवाब दिएको। प्रेजेन्टेसनमा त्यो हो।
प्रदीपजीले चाहिँ रोजीलाई हत्या गरेको आरोपमा 25 लाख पारिश्रमिक लिनुभयो भन्ने कुरा छ होइन, के हो यो?
त्यो धरोटी राखेको होला होइन,
के हो, सही हो यो 25 लाख?
खोइ यहाँ दिने मान्छेलाई सोध्नु पर्ला होइन। हामीले लिलिबिलीको बेलादेखि नै जुन त्यो पैसाको कुराहरू सोधिन्थ्यो, बजेट होइन, अनि त्यसपछि पारिश्रमिकको कुराहरू, त्यो चिजले चाहिँ अलिकति इजी बनाइदियो कि जस्तो फिल गरेर आएको थियो क्या। दुई तिन ठाउँमा सुने मेरो एक बिघा जग्गा बेच्दियो भनेदेखि पनि यो फिल्म बन्ने रहेछ। पहिला यति आर्टिस्टिक कुरा हो, एकदम चिप बनाइयो क्या। त्यही भएर चाहिँ पैसाको कुराहरूमा नजाऊँ भनेर न लिलिबिलीको बजेट भन्न हामीलाई कम्फर्टेबल भयो, न अहिले म मेरो पारिश्रमिकको कुराहरू भन्न कम्फर्टेबल छु होइन। आर्टको कुरा हो, तपाईँहरूले भोलिको दिनमा मेरो काम हेर्दाखेरि 2 रुपियाँ दिन पनि नलायक देख्नुहुन्छ कि भोलि मलाई पुरा सम्मान गर्न लागेको काम हुन्छ कि होइन। त्यो कामलाई त्यसरी चाहिँ एप्रिसिएट गरौँ, पैसामा तोल्ने भन्दा पनि होइन। त्यही भएर अहिले हामी त्यो पार्टतिर नजाउँ होला जस्तो लागिरहेछ। यो चिजलाई चाहिँ बिस्तारै एन्ड गर्दै जानुपर्ने हो। Thank you.
परमिताजी हो फिल्मभित्र रोजी, अलिकति परमिताजीको कुरा सुनौँ न। रोजी प्रदीपसँग त्यो गेटअप प्रदीपको, उसको प्रेमिका, एक्साइटमेन्ट कस्तो छ तपाईँको?
एक्साइटमेन्ट त अभियसली भइहाल्छ, because अब यो मेरो अब फोर्थ मुभी भयो खेल्दैछु र एकदमै राम्रो ब्यानरमा पनि खेल्न पाएँ र प्रदीपको अपोजिटमा पनि खेल्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ, एकदम एक्साइटेड छु अनि I do my best as well.
जस्तो तपाईँलाई रियल लाइफमा चाहिँ कहिलेकाहीँ प्रेममा पर्दाखेरि प्रेमीसँग त्यो टाइपको झुकझुक भएको छ, तँलाई मारिदिन्छु टाइपको हुन्छ नि?
थाहा छैन त्यस्तो चाहिँ कहिले पनि।
मिरुनाजीलाई आइरहेका गसिपको बारेमा अलिकति भनिदिनु होला मिरुनाजीले। त्यसपछि अनि फिल्मभित्र मिरुनाजीलाई जस्तो हामीले लाल पूर्जापछि हेर्न पाउँछौँ होइन, के छ कस्तो छ?
यो गसिप यसो अल that चाहिँ अब पहिला पनि त्यो जसरी हल्ला भयो, न्युज आयो भनिराख्नु भएको थियो, तर अहिले नै पनि तपाईँहरूले म यहीँ सामु तपाईँहरू सामु हुँदा पनि मलाई सोध्ने चाहिँ कसैले पनि आँट गर्नु भएन या जरुरी सम्झिनु भएन जस्तो लाग्छ होइन। यता यता सोधिराख्नु भएको थियो उहाँले भने जस्तै त्यही हो। म सुरुमा पनि रोजीमा थिएँ, रोजीको टिममा जुन यो गोपीकृष्ण मुभिज र आरो इन्टरटेनमेन्टसँग म जसरी आबद्ध भएँ त्यति बेलादेखि अहिलेसम्म म यही टिममा नै छु र अब यो मुभी पनि गर्दैछु होइन। तर न्युजहरू आयो, के के आयो निस्क्यो, फेरि भित्र्यो, के के न्युजहरू उहाँले लेखिदिए पनि भन्दै हुनुहुन्थ्यो अघि मलाई, तर सोध्ने चाहिँ कसैले पनि हुन्छ नि जरुरी सम्झिनु भएन जस्तो लाग्छ। अहिले भन्नु पाएँ त्यसको लागि धन्यवाद। र यो जुन हाम्रो गोपीकृष्ण मुभिज, आरो इन्टरटेनमेन्ट, प्रदीप खड्का, परमिता राणा, त्यस्तै कर्मा दाई हुनुहुन्छ, वरुणजी, सबै यहाँ जो पनि हुनुहुन्छ कलाकारहरू, उहाँहरूसँग काम गर्न पाउँदा म एकदमै खुसी छु। लाल पूजापछि लाउरे गरेँ, लाउरेपछि यो मेरो तेस्रो चलचित्र हो र यसमा पनि म आफूले सक्ने गर्नेछु र मेरो जुन क्यारेक्टर गर्दैछु त्यसलाई पूर्ण रूपमा मैले न्याय दिन सकौँ भन्ने मेरो आशा छ। धन्यवाद।
यहाँ दुईजना नायिका हुनुहुन्छ होइन, तपाईँ चाहिँ फिल्मभित्र जुन अहिले गेटअपमा हुनुहुन्छ नि त्यस्तै त्यस्तै क्यारेक्टरमा हुनुहुन्छ कि तपाईँलाई साडी मन पर्थ्यो?
यो चाहिँ तपाईँहरूलाई कन्फ्युज गर्नुको लागि लगाएको हो। अब यो हामी कोर्टको माहौलमा छौँ होइन, तपाईँहरूले अलिअलि गेस गर्न सक्नुहुन्छ। मैले भन्यो भने फेरि त्यो एक्साइटमेन्ट, त्यो क्युरियोसिटी नै हराउँछ होला जस्तो लाग्छ। सो यो चाहिँ अब मुभी आएपछि नै थाहा पाउनुहुन्छ।
कसैको प्रश्न छ?